नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ टानका पूर्व अध्यक्ष पर्यटन व्यवसायी चन्द्र रिजाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले चाहिँ पर्यटनको माहौल एकदमै धेरै, अब 2020 पनि नजिकिँदैछ। धेरै प्रदेशहरूले पनि, गण्डकी प्रदेशले आन्तरिक भ्रमण वर्ष भनेको छ, 5 नम्बर प्रदेशले चाहिँ लुम्बिनी भ्रमण वर्ष भनेको छ। धेरै स्थानीय सरकारहरूले पनि एकदम प्राथमिकतामा चाहिँ पर्यटन पनि छ भनिरहेछ। तपाईँ चाहिँ यही क्षेत्रमा लामो समय काम गर्नुभएको छ। तपाईँ आबद्ध पार्टीको चाहिँ एकदम धेरै मन्त्रीहरू पनि भइसक्नुभयो, उहाँहरूसँग तपाईँले काम गरिरहनु भएको छ। अहिलेको यो भ्रमण वर्षलाई चाहिँ कतिपयले चाहिँ अलिकति हतारमा घोषणा गरियो, पूर्वाधार पनि पुगेन भन्ने छ। यहाँलाई चाहिँ के लाग्छ?
अब म चाहिँ यो हतारमा गरियो भन्ने कुरामा चाहिँ म सहमत छैन। अब सबैका आफ्ना विचारहरू हुन्छन्। मैले पनि झन्डै 25 वर्ष जति पर्यटन क्षेत्रमा काम गरेँ। म पर्यटनै पढेको विद्यार्थी भन्दा पनि म चाहिँ एउटा म्यानेजमेन्ट पढेर स्टुडेन्ट मुभमेन्टमा पनि काम गरेर त्यसपछि पर्यटन क्षेत्रमा गएको मान्छे। म होटल एसोसिएसनमा पनि बसेँ, हानको केन्द्रीय सदस्य भएँ, टानको अध्यक्ष भएँ र विभिन्न सङ्घ संस्थामा मेरो सक्रिय र एउटा नेतृत्वदायी भूमिका पनि रह्यो। त्यही हुनाले नेपाल सरकारसँग पनि मेरो चाहिँ सधैँ दिन दैनिकी कुराकानी हुने होइन, मेरा सुझावहरू अथवा सङ्घ संस्थाका सुझाव म मार्फत दिने कुराहरू भए। त्यो हुनाले यो धेरै अगाडिदेखि पर्यटन दूरदृष्टिका हिसाबले नेपाल सरकारले यो योजना लिएर आएको थियो 2020मा होइन। मात्र यो भिएनवाई भनेर चाहिँ मात्र त्यो 2 वर्षको बिचमा घोषणा गर्ने कुरा भयो। यसलाई भिएनवाईको रूपमा 20मा 20 लाख रुपियाँ 20 लाख पर्यटक चाहिँ ल्याउने भन्ने ढङ्गले चाहिँ आयो। तर यसका तयारी थिएनन् अथवा यसको लागि चाहिँ केही पनि कुरा भएको थिएन पहिलेदेखि भन्ने कुरा होइन। तपाईँ जब थिर सरकार बन्यो, थिर सरकार बन्नासाथ प्राइभेट सेक्टर उत्साहित थियो। अनि प्राइभेट सेक्टर उत्साहित भइसकेपछि प्राइभेट सेक्टरले होटल क्षेत्रमा पनि लगानी गरे, तपाईँलाई थाहा छ आज 5-7 वटा 5 स्टार होटलहरू बढेका छन्। त्यसै गरी ट्रेकिङ एजेन्सीहरू पनि बढेका छ, ट्राभल एजेन्सीहरू पनि बढेका छ र सरकारले पनि फेरि पछिल्लो अवधि, सुरुमा पनि थियो, पछिल्लो अवधि चाहिँ पर्यटन चाहिँ महत्त्वपूर्ण अङ्ग हो है। पर्यटनमा त्यति ठुलो लगानी पनि गर्ने पर्दैन। पर्यटन चाहिँ फेरि हाम्रो प्राकृतिक सम्पदा, अब यो हाम्रो डाइभर्सिटी होइन, भौगोलिक डाइभर्सिटीका हिसाबले, सांस्कृतिक हिसाबले, सबै कुराले चाहिँ अन्य देशमा पनि अब धेरै मान्छे चाहिँ खुला अर्थतन्त्र, अब खुला विश्व भइसकेपछि तपाईँ 46 पछि त नेताहरू सबै व्यवसायीहरू पनि अन्तर्राष्ट्रिय क्षेत्रमा जाने घुम्ने हेर्ने स्थिति त बन्यो। त्यो बनिसकेपछि चाहिँ अन्य ठाउँको पर्यटक र नेपालको पर्यटकलाई दाँच्दा अथवा पर्यटन क्षेत्र, पर्यटन प्रोडक्टलाई दाँच्दा चाहिँ नेपाल चाहिँ अलि बढी चाहिँ उर्वर भूमि हो है पर्यटकको भन्ने भयो। अब विश्व पर्यटनका विभिन्न मानचित्रमा होइन, विश्वका विभिन्न विज्ञहरूले पनि अनुसन्धान गर्दा नेपाललाई चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ है यो गन्तव्यको हिसाबले भन्ने ढङ्गले पनि भनिरहेको, लोन्ली प्लानेटहरू होइन, विभिन्न कुराले पनि त्यो भनिरहेको स्थिति हो, एकदम छ।
एकदम धेरै सम्भावना छ, तर अब यो हजुर
त्यसैले यो ढिलो भनेर चाहिँ अब मात्र कुरा के भने हाम्रो नेपालमा सबै कुरा ढिलो भएको छ नि त। मान्छेको विकासकै कुरालाई हेर्ने भने नि अन्य मुलुक र हाम्रो हेर्छौँ, प्राविधिकका कुराले नि त्यही छ, डिजिटल दुनियाँका हिसाबले नि अन्त विकास भयो, त्यसपछि आइसकेको कुरा हामीले युज गर्न जानिरहेको छैनौँ। पूर्वाधार चाहिँ अलि लामो समयदेखि द्वन्द्वमा मुलुक गयो, अस्थिर सरकारहरू भयो र प्लानिङ गरे पनि त्यसलाई कार्यान्वयन भएन। अनि कार्यान्वयन नहुँदाखेरि चाहिँ पूर्वाधारहरू पनि बन्ने स्थिति बनेन। अनि त्यो नबनेको हुनाले चाहिँ अलि पूर्वाधार भएन भन्ने कुराहरू चाहिँ उठेको हो र त्यो फेरि हो पनि, फेरि पूर्वाधार भयो पूर्ण छ भनेर म भन्दिनँ। यत्रो लामो समय त्यो क्षेत्रमा काम गर्यो, त्यो मैले भने पनि प्राइभेट सेक्टरले पनि पत्याउँदैन, नेपाली जनताले पनि पत्याउँदैन।
त्यो सँगसँगै
तर कुरा के हो भने मात्र यसको तयारी नै थिएन। के हो तयारी गर्ने भने? तयारी भने चाहिँ एकैचोटि बनी बनाऊ हुने कुरो त होइन। त्यसरी भयो भने त मुलुक त्यसरी कायाप्लट हुन सक्ने अथवा त्यसरी बनाउन सक्ने, अनि त्यो बेला पर्यटक आउने हो भने त त्यसपछि त्यो मानव विकासको क्रमलाई पनि हामीले नमान्नु पर्यो नि होइन।
त्यसरी
विश्वको विकासका क्रमलाई पनि गर्नु पर्यो, एकैचोटि केही पनि हुँदैन, त्यो समयअनुसार बिस्तारै हुने कुरा हो। अब भइयो के अरे फेरि यहाँ चाहिँ 20 लाख भनियो, 10-11 लाख 11,73,000 पर्यटक आछन् भने 1.5-2 वर्षमै त्यत्रो चाहिँ बढ्छ बढ्दैन त भन्दा त्यो एउटा त डाटा भन्ने हो नि त, एउटा डाटा त बोल्नु पर्यो।
20 लाख पुर्याउनु
त्यति धेरै डाटा किन भन्यो? 16 लाख पर्यटक पुग्छ भनेर होइन अन्य विदेशीहरूले हाम्रो मुलुकको लागि अलि अगाडि बोलेको कुरा हो, तर हामीले नै 20 लाख चाहिँ कसरी भन्यौँ भन्ने कुरा। अब महत्त्वाकाङ्क्षा राख्नु अथवा एउटा नयाँ सपना देख्नु, अलि धेरै ल्याउन सकिन्छ भन्नु, त्यता टार्गेट गर्नु चाहिँ त्यति ठुलो करोड भने त छैन, 50 लाख भने त छैन, डबलै भनिएछ त ल के भयो। अनि फेरि तपाईँलाई भन्नुपर्छ, हेर्नुहोस् नेपालको तथ्याङ्क, मैले धेरै मिडियामा भनेको छु, यो रियालिटी हो।
सोध्नु होला कति विज्ञहरू आफूलाई होइन अलि विज्ञ भनेर आउने साथीहरू होला, व्यवसायी होला, अथवा नेपालमा धेरै फ्याक्टरहरूले काम गरेका विदेशीहरू होला। तथ्याङ्क व्यवस्थित नहुँदा हाम्रो पर्यटक झन्डै 15-16 लाख पर्यटक अहिले पनि छन्, तर त्यसलाई चाहिँ हामीले कसरी हेरेका छौँ भने इन्डियन पर्यटकलाई हाम्रो तथ्याङ्कले अहिलेसम्म पनि गाइड गरेको स्थिति छैन।
समेटेको छैन।
त्यो चाहिँ के पर्यटक होइन? तपाईँ पर्यटनको एउटा विकास गरेर बोल्ने अनि त्यसपछि तपाईँले त्यो तथ्याङ्क बोल्ने कि नबोल्ने एकातिर त्यो पाटो छ। अर्को कुरा के छ भने हामीले हिजोदेखि सेता छाला भएको, त्यसमा पनि ब्रिटिस अलिक सम्पन्न मुलुकका, हिजो त ब्रिटिस र युरोपियन अमेरिकनको कुराहरू हुन्थ्यो, अहिले पछिल्लो अवधि तपाईँले अनि जापानिजहरूको पनि थियो, पछिल्लो अवधि चाइनिज पर्यटकहरू पनि बढाएको छ, कोरियन पर्यटकहरू पनि बढाएको छ र हामी त्यही भिसा हानेर आउने बढी पर्यटकलाई नै हामीले 20 लाख पुग्छ कि पुग्दैन भन्ने कुराले एउटा हेरिरहेछौँ। अब त्यसरी हेर्ने हो भने पनि कति अहिले एनआरएन बनेर गएका साथीहरू पनि नेपालमा आउनु भएको छ, त्यसलाई पनि पर्यटकको हिसाबले गरिएको छ।
तपाईँ सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न 20 लाख पुग्नलाई?
त्यसैले म के भन्छु भने ठ्याक्कै 20 लाखै पर्यटक पुग्छ भनेर चाहिँ म पनि भन्दिनँ, त्यो पुग्ने स्थिति छैन। तर टेन्टेटिभली त्यो डाटामा पुग्छ। र अर्को कुरा के भने हामीले एउटा जुन भिजन दिएका छौँ 2020 भनेको छ, त्यसले विश्व जनमानसमा तरङ्ग लैजान्छ, चाहे त्यो पर्यटकीय बजारमा होस्, चाहे जनसङ्ख्यालाई नै अलिकति होइन नेपालमा चाहिँ भ्रमण वर्ष छ यस्तो छ भन्ने ढङ्गले हामी त काम त गर्छौँ। अनि त्यो गर्दा त्यो तरङ्गित स्थितिले के गर्छ भन्दा 21 र 22 मा पर्यटक आउने स्थिति हुन्छ। त्यसले चाहिँ 21-22 मात्र होइन, हामी अब पर्यटनलाई प्रमुख एउटा आधार मान्दै पनि सरकार पनि जान्छ, नीति नियमहरू पनि त्यही ढङ्गले बनाउँदै जान्छ। अनि नेपाली जनताले पनि तपाईँले अघि अनौपचारिक कुरामा पनि गर्नुभएको छ, औपचारिक कुरामा पनि होइन, तल तल पनि अहिले भिजनहरू गाउँपालिकाहरूले होइन, सङ्घीय संरचनाहरूले, प्रदेश सरकारहरूले सबैले चाहिँ त्यतातिर जाने स्थिति चाहिँ अहिले पर्यटकलाई चाहिँ हामीले डोमेस्टिक पर्यटनलाई पनि बढाउने ढङ्गले पनि नियम कानुनहरू बढाउने र त्यसलाई चाहिँ पर्यटकीय गतिविधि बनाएर मुलुकको विकास गर्ने स्थिति बनाएको छ।
चन्द्र सर, यसैलाई सहयोग पुर्याउनलाई चाहिँ सङ्घ सरकारले 101 गन्तव्य घोषणा गर्यो, तर त्यो घोषणा त भयो, त्यसलाई चाहिँ पर्याप्त बजेट पुगेन, त्यहीँ पनि पूर्वाधारको विकास गर्न सकिएन। अब त्यहाँ चाहिँ मान्छेहरू अब घोषणा गरिसके पछाडि त त्यहाँ जान खोज्लान्, हेर्न खोज्लान्, त्यहाँ गइसकेपछि बेसिक मान्छेलाई जाने बाटोको चाहिँ सूचना दिने काम, खानेपानीको व्यवस्था त्यस्तोसम्म राख्न सकिने अवस्था पनि छैन नि।
अब त्यो सबै ठाउँमा त त्यो छैन, हेर्नुहोस् केही ठाउँमा त अहिले यदि त्यो 101 भनेर पहिला घोषणा गरिएको थिएन र त्यसलाई लक्षित एउटा ढङ्गले हामीले हेरिएको थिएन भने त्यति पनि काम हुँदैन थियो र पर्यटनका गतिविधि नै हुँदैन थियो। तपाईँले भने झैँ सबै कुराको पूर्वाधारहरू होइन, टोयलेटका व्यवस्था, खानेपानीको व्यवस्था, कति ठाउँमा त बिजुलीकै व्यवस्था, बाटोघाटोकै व्यवस्थाहरू नभएको स्थिति हो। तर समग्रतामा हामीले हेर्दा फेरि त्यो 101 उसले चाहिँ एउटा माइलेज दिएको छ, त्यहाँ चाहिँ डोमेस्टिक पर्यटन पनि जाने कुरा भएको छ र नयाँ गन्तव्यको पहिचान भएको छ, त्यसलाई विश्व पर्यटन बजारमा लान सक्ने वातावरण बनाएको छ, त्यतातिर रिसर्चहरू भइरहेछ अनि पब्लिकहरू पनि अवेरनेस भइरहेछ होइन। ल हाम्रो त यो क्षेत्रमा त अब पर्यटक आउने भए, हाम्रा अब यी सुक्खा डाँडाहरू अथवा सुक्खा बारीहरूमा पर्यटकहरू पनि आएर बसेर यो ठाउँमा चाहिँ हामीले चाहिँ आय आर्जन गर्न सक्ने स्थिति, यहाँ हामीले कुनै रिसोर्ट बनाउने, पिकनिक स्थलहरू बनाउने होइन, अनि त्यसपछि गएर विभिन्न त्यहाँ कनोइङहरूका विकास गर्ने, क्यानोइङहरूका होइन, यो विविध कुराहरूको चाहिँ आइरहेको हुनाले त्यसरी पनि विकास भइरहेको स्थिति छ। तर हामी समग्रतामा कसरी हेर्छौँ त भन्दा कहिले पनि कुनै कुराको चाहिँ एकैचोटि फुलफिल हुँदैन। 51-52% त काम भयो होला नि, 100का 100 त हुँदैन।
अब यो सङ्घ सरकारले घोषणा गर्यो, हुन त तपाईँकै पार्टीको स्थानीय सरकारमा पनि धेरै पालिकाहरूमा तपाईँकै पार्टी छ, प्रदेशमा पनि दुई बाहेक तपाईँकै पार्टीको सरकार छ, सङ्घमा पनि छ। तर हिजो मात्रै गण्डकी प्रदेशका मुख्यमन्त्री भन्नुहुन्थ्यो हामीसँग चाहिँ सबैभन्दा बढी चाहिँ पर्यटक पोखराले धान्छ होला, तर हामीसँग अहिलेसम्म पनि समन्वय नै भएको छैन भन्ने गुनासो। त्यस्तो हुँदाखेरि चाहिँ कसरी त्यो लक्ष्यलाई चाहिँ हासिल गर्न सम्भव होला?
हो, यो कुरा मैले तपाईँले त अहिले सोधि नै हाल्नुभयो, यो म उठाउनेवाला पनि थियो, किनभने हाम्रा नीति नियमहरू बने, ती नीति नियमहरू चाहिँ समन्वयकारी ढङ्गले चाहिँ कार्यान्वयन गर्ने दिशामा भएन। धेरै ऐन कानुनहरू, नियमहरू, नियमावलीहरू होइन, तपाईँ कार्यविधिहरू बनेर त्यसलाई चाहिँ प्राइभेट सेक्टरसँग, जनतासँग टाइअप गरेर अनि जुन जुन निकायहरूले हेर्नुपर्ने हो त्यो ढङ्गले हामीले विगतमा पनि गरेनौँ। र अहिले फेरि सङ्घीय संरचना अनुसार मुलुक चाहिँ गइरहेछ। अहिले पनि त्यो तल र उसको अब त्यो चेतनाकै कुरा हो र हामीले बुझ्न नसकेको कुरा हो अथवा कोअपरेसनमा काम गर्ने वातावरण नबनेकै कुरा हो। लामो द्वन्द्वका कारणले, लामो कन्ट्राडिक्सनका कारणले अथवा त्यो पर्यटनसँगको अध्ययन अनुसन्धानको कमीका कारणले अनि काम गर्ने शैलीका कारणले कति कुराहरू नमिलेर केन्द्रीयतावादी सिस्टमका कारणले होइन त्यो पनि भएन। र अब तपाईँले अघि भने झैँ एकैचोटि त यो कुरा नि हुन्न, तपाईँ उहाँले भनेको कुरा पनि हो, हुनुपर्थ्यो नि त, 1.5-2 वर्ष भइसक्यो किन भएन त, हो यसैमा हाम्रा निराशाहरू छन्। तर यसै गरी तपाईँहरूले जब उजागर गरिदिनुहुन्छ, बोल्ने मान्छेहरूले, मुख्यमन्त्रीले होस् अथवा हामी जस्ता प्राइभेट सेक्टरका व्यक्तिले होस् अथवा अन्य व्यवसायी साथीहरूले होस्, विभिन्न सङ्घ संस्थाका लिडरहरूले होस्, कर्मचारी साथीहरूले होस्, राजनीतिक पार्टीका लिडरहरूले जब बोल्न थाल्नुहुन्छ आफूले देखेका कुराहरू खुल्ला ढङ्गले अनि त्यसलाई चाहिँ कार्यान्वयनको दिशामा पनि लानुहुन्छ अनि अन्तर्क्रियात्मक ढङ्गले जान्छ र यो छिटो छरितो ढङ्गले चाहिँ पर्यटक आउने र पर्यटन राख्न सक्ने र 20 लाख होइन 30 लाख पर्यटक चाहिँ ल्याउन सक्ने जुन वातावरण बन्छ र अन्तर्राष्ट्रिय बजारमा पनि हामी त्यही ढङ्गले प्रवर्धनात्मक ढङ्गले हामी जान्छौँ, हाम्रा एनआरएन मार्फत जान्छौँ, कूटनीतिक नियोगहरू मार्फत जान्छौँ। अनि त्यसपछि गएर त्यो हिजो हाम्रै नेपालीहरूलाई पनि नेपालमा पर्यटक पठाएर कसरी राख्ने अथवा हिजोको स्थिति त्यो थियो, नकारात्मक कुरा त थियो नि त। हामी त लामो द्वन्द्वबाटै मान्छेहरू बाहिर गएर बस्ने स्थिति, माइग्रेट भएर बस्ने स्थिति भएको, धेरै मान्छेहरू चाहिँ विदेशिन परेको स्थिति हो, धेरै इन्फ्रास्ट्रक्चर नबनिरहेको, नदेखिरहेको होइन, गरिबीको रेखामुनि मुलुक चाहिँ रहिरहेको होइन, त्यो देखिरहेको हुनाले त्यो कुरा त बिस्तारै अब त हाम्रो मुलुक पनि समुन्नत बन्दैछ, हामीले पनि सहयोग गर्नुपर्छ भन्ने त्यो जनमानसले पनि अथवा ती नागरिकहरूले पनि सहयोग गर्ने वातावरण अहिले बनिरहेछ र त्यसरी चाहिँ हामी अगाडि बढिरहेको चाहिँ स्थिति हो।
अब अर्को चाहिँ यो हाम्रो सङ्घीयताको अभ्यास गरिरहेछौँ। मैले अघि पनि भने जस्तै पहिलो वर्ष चाहिँ कर्णाली प्रदेश सरकारले रारा कर्णाली महोत्सव गर्यो, अहिले गण्डकीको आन्तरिक भ्रमण वर्ष चलिरहेछ, लुम्बिनी भ्रमण वर्ष चलिरहेछ। सँगसँगै यो पालिकाहरूले चाहिँ भ्यू टावरहरू बनाउने प्राथमिकतामा त राखे, तर यो सबैको ध्यान केन्द्रित पर्यटनमै भएको छ। तर नेपाल सुहाउँदो पर्यटनसँग सम्बन्धित योजनाहरू प्लानिङहरू कसरी गर्न पर्ला, त्यो चाहिँ अब अलिकति हरेक पालिकाले भ्यू टावरदेखि लिएर गएर त्यो अलिक बढी नै खर्च भयो कि या योजनामा डुप्लिकेसन भयो कि भन्ने छ। नेपाल सुहाउँदो गर्न पर्ने आवश्यकता चाहिँ के के देख्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, यो 2020कै कुरा पनि मैले अझ एउटा कुरा उठाउँछु र त्यही भ्यू टावरको कुरा पनि हामीमा के हो भने हाम्रो डाँडा नै भ्यू टावर हो। मैले 3 नम्बर प्रदेशको पर्यटन मन्त्रीसँग पनि भेट्ने अवसर पाएको थिएँ र मेरो दाई पनि हुनुहुन्छ, सम्मानित व्यक्तित्व, उहाँसँग पनि कुरा गर्दा उहाँले पनि यही कुरा गर्नुभयो कि हाम्रो एउटा चाहिँ नेचरै भ्यू टावर बन्ने जताततै भएको छ, तर त्यसको आवश्यकता चाहिँ अहिले चाहिँ रहन्छ भन्ने कुराहरू पनि देखिएको छ।
भ्यू टावर र होमस्टेको नाउँमा चाहिँ बजेट छर्ने,
हामीले हो अहिले त्यो भन्ने भएको छ र त्यसलाई रिथिङ्किङ पनि हुने कुरा भएको छ र एउटा प्लानिङ गरेर एउटा ठुलो प्रडक्ट जहाँ चाहिँ लाखौँको पर्यटक लान सकिन्छ, रिजल्ट अलि ढिलो देखिएला होइन, त्यसले चाहिँ दीर्घकालीन असर गर्छ भन्ने कुरामा अब उहाँहरूले पनि एक्सपेरियन्सले नै धेरै कुरा जान्ने हो र त्यो स्थिति भएको छ भने स्थानीय निकायहरूले पनि त्यो गर्ने स्थिति बन्छ हो।
जस्तो एउटा उदाहरणै दिने भने नि,
मैले अगाडि तपाईँलाई भने त्यही हो, पर्यटकीय चेतनाको कमी र विभिन्न सङ्घ संस्था पर्यटन क्षेत्रमा लागेका पर्यटन विज्ञहरू होइन, रिसर्चको कमी, पर्यटनको क्षेत्रको रिसर्चका कमी, अन्य क्षेत्रका नि रिसर्चका कमी छन्, त्यो कारणले पनि यस्ता कुराहरू चाहिँ आए। बजेट चाहिँ 5 लाख 2 लाख 3 लाख छरिने, त्यसले रिजल्ट पनि केही नदिने, अनि बर्खामा चाहिँ तपाईँ देख्नुहुन्छ नि भेलले बगाइदिन्छ नि जुन हामीलाई डोजर लगाएका बाटाहरू, अनि फेरि अर्को साल चाहिँ त्यही क्षेत्रमा चाहिँ त्यो बिना उत्पादन क्षेत्रमा लगाउनुपर्ने स्थिति बनेको छ।
जस्तै अब नगरकोट जाने बाटोकै हालत त्यस्तो छ।
त्यही भएर त मैले तपाईँ भन्दैछु अब अहिले यसको नकारात्मक ढङ्गले त्यसका कुराहरू आए होला, त्यसलाई अब सकारात्मक बाटोमा कसरी लान सकिन्छ भनेर विज्ञ राजनीतिज्ञहरू होइन, विभिन्न क्षेत्रका अभियन्ताहरू लागेर चाहिँ यसलाई रिथिङ्किङ गर्ने, यी सानातिना कुरातिर होइन।
हजुर,
अब हामी अलि ठुला कुरा, मानव निर्मित ठुल्ठुला होइन, तपाईँ सेमिनार हलहरू होइन, हाम्रै प्रडक्टलाई प्राकृतिक सम्पदालाई नै एकै ठाउँमा ल्याएर हेर्न सकिने प्राकृतिक प्रडक्टहरूलाई अथवा जैविक प्रडक्टहरूलाई होइन, त्यो के केलाई चाहिँ त्यसरी हामीले हेर्न सक्छौँ त। त्यो एउटा ठाउँमा आएर मान्छेको त समय त थोरै छ, मान्छे सबै भूगोल हेर्न पनि सकिँदैन, त्यो कल्चर हेर्नका लागि भन्नुहोस् होइन, अथवा हाम्रो जियो सिस्टमहरूलाई अध्ययन गर्नका लागि, त्यो गर्नका लागि पनि त्यतातिर चाहिँ ध्यान जाने स्थिति चाहिँ बनेको छ। यति हुँदाहुँदै पनि हामीमा अलिकति चेतनाको कमी र कोअपरेसनको, कोअर्डिनेसनको कमीका कारणले फेरि पनि यो छिटै रिजल्ट निस्किने स्थितिमा चाहिँ म अहिले यहाँ तपाईँको यो स्टुडियोमा बसेर भन्नै पर्छ, त्यो स्थिति देखिया छैन। तर निराशा हुनुपर्ने स्थिति पनि छैन। अब मान्छेले अध्ययन अनुसन्धानलाई बढाइरहेको र यो क्षेत्रमा चाहिँ बढी अलिक मान्छेको ध्यान, तपाईँहरू मिडियाहरूको पनि ध्यान गएको छ, प्राइभेट सेक्टरको पनि गएको छ, पब्लिकको पनि गएको छ। जहाँ पैसा जान्छ त्यहाँ मिसयुज हुन्छ, राम्रो हुँदैन भने यो अब चाहिँदैन भन्ने स्थिति, त्यसलाई बहिष्कृत गर्ने र नयाँ कुरामा चाहिँ अगाडि बढ्ने कुरा भएको छ। त्यही कुरातिर चाहिँ अब हामी अगाडि बढ्नुपर्छ। अलिक ठुला प्रोजेक्टहरूमा चाहिँ अगाडि बढ्नुपर्छ। पर्यटकीय प्रोजेक्ट अरे वान डोर सिस्टममा जानुपर्छ। विभिन्न मन्त्रालय, तपाईँले अघि भन्नुभयो 2-2 3-3 लाख विभिन्न मन्त्रालयले पर्यटककै नाममा, अब हामी हेर्छौँ एउटा पर्यटन मन्त्रालयको बजेट मात्र, तर हेर्नुहोस् न रोड बनाउने कुरा के पर्यटनसँग सम्बन्धित छैन र? इन्जिनियरिङका कुरालाई लगानी कुरा पर्यटनसँग सम्बन्धित छैन र? अन्य कुराका हाम्रा सांस्कृतिक सम्पदाहरूका विभिन्न त्यो लोकल डेभलपमेन्टका हिसाबले हामीले रिसर्च गर्ने कुरा पर्यटनसँग सम्बन्धित छैन र? हामीले स्पेसिफिक भएर पर्यटनमा यति बजेट भनेर 3 अरबको 4 अरबको त्यो टेन्टेटिभ डाटा हेर्छौँ, तर त्यो पर्यटनलाई बढाउनका लागि कन्स्ट्रक्सनमा, स्वास्थ्यमा, सेक्युरिटीमा, सेक्युरिटी भएन भने त पर्यटक आउँदैन नि त। सेक्युरिटीकै कारणले पनि पर्यटक नआएको स्थिति छ, किनभने हाम्रा भौगोलिक स्थिति हेर्नुहोस् न, त्यहाँ के सेक्युरिटी छ त? हामीले सेक्युरिटी दिने स्थिति त छैन। अब भनेपछि त्यहाँ गरेको लगानी पनि पर्यटनका लागि हो नि, हामीले त्यो पनि बुझाउन सकेका छैनौँ।
सेक्युरिटी लगायत सामान्य सामान्य सेवा सुविधा।
र हामी नै पनि तपाईँले धेरै स्टुडियोमा धेरै विज्ञहरूलाई पनि सोध्नु होला, उहाँले त्यो पाटोलाई कसरी भन्नु होला, फेरि त्यो पनि भोलि आउला, त्यो पनि छलफलको विषय हो। हामी त्यो किनभने नकारात्मक कुरा मात्र, अब यो 2020कै कुरा गर्दाखेरि 7-8 अरब के अरे करोड मात्र बजेट राखियो भनेर भन्छौँ हामी, त्यही बजेटको चाहिँ फेरि खर्च हुन नसकेको, ठाउँमा खर्च हुन नसकेको, मिसयुज भएको पनि कुरा आएको छ।
अब चन्द्र सर, तपाईँ
भनेपछि तपाईँले त त्यो कार्यान्वयन हुनु पऱ्यो सही ठाउँमा भन्ने पो कुरा उठाउनु पऱ्यो त पहिला। तपाईँ बजेट सानो भयो भन्ने पाटोमा हामी किन छलफल गर्ने? त्यसैले नकारात्मक पाटोमा मात्र हामी छलफल गर्ने बानी चाहिँ हामीलाई परेको छ, त्यतातिर चाहिँ जानुहुन्न भन्ने मेरो बुझाइ हो।
अब यहाँ चाहिँ टानको पूर्व अध्यक्ष पनि तपाईँहरूले यो पर्यटकहरूलाई तथ्याङ्क, पर्यटनको तथ्याङ्क लिने, उहाँलाई इन्फर्मेसन दिने हिसाबले यो टिम्स परियोजना पर्यटन बोर्डसँग मिलेर गर्नुभएको थियो। त्यो चाहिँ आर्थिक हिसाबले पनि देशलाई आय आर्जनको पाटो पनि थियो, सँगसँगै पर्यटनलाई पनि राम्रो हुने अवस्था थियो। तर त्यो तपाईँहरू र पर्यटन बोर्डबिच चाहिँ अलिकति कुरा नमिल्दाखेरि त्यसले निरन्तरता पाउन सकेन। सो खास समस्या के हो यसको?
यसमा अलि बढी राजनीतिक अस्थिरता पनि हो र अलि बढी विभिन्न सङ्घ संस्थामा अलि बढी राजनीति हुने कुरा पनि हो र अर्को अध्ययनको कमी र जवाफदेहिताको कमी पनि हो। जस्तो तपाईँ भन्नुहोस्, टानमा 2-2 वर्षमा लिडरसिप चेन्ज हुन्छ। अब पार्टी सिस्टम हामी मल्टिपार्टी डेमोक्रेसीमा हिँडिरहेको हुनाले एउटा होइन परिवेशमा हामी अगाडि बढिरहेको र हामीले एकले अर्काको लिडरसिपलाई चाहिँ स्वीकार्न नसक्ने त्यो स्थिति र अनि त्यसलाई चलखेल गरिदिने। तपाईँ छ नि गाउँतिर भने चाहिँ होइन, यो हामीले गरेको होइन, यो त राज्यको एउटा समग्र सिस्टमलाई चेन्ज गर्नका लागि होइन पार्टी सिस्टम आवश्यकता थियो र त्यसरी बन्दै आएर अब त्यो चाहिँ राजनीतिक पार्टीहरू अब कतिसम्म जानु पर्थ्यो पर्दैन थियो हिजो, त्यसको पनि त समीक्षा हुँदैछ।
यो राजनीतिक भित्र्याउनु त फेरि हजुरहरू जस्तै पार्टीका चाहिँ आस्थावान मान्छेहरूले त हो।
अहिले तपाईँले देखिनु भएको छ नि, कर्मचारीमा अब राजनीति चाहिँदैन भन्ने कुरा त जुन राजनीतिक पार्टीहरूले हिजो कर्मचारीमा बनाउनु भयो, शिक्षकमा बनाउनु भयो, त्यो रिथिङ्किङ हुने ढङ्गले आउँदैछ नि त। भन्यो भने यो व्यवसायमा पनि समयक्रममा आउँछ। हिजो यो सिस्टमै चेन्ज गर्नका लागि राजनीतिको आवश्यकता थियो, सबै क्षेत्रमा चाहिँ त्यहाँ जानु पर्थ्यो र त्यसले चाहिँ परिवर्तनको चेतना चाहिँ छर्नुपर्ने स्थिति थियो। तर अब बिस्तारै अब विकासतिर चाहिँ राजनीतिक पार्टी हेर्नु लामो द्वन्द्वमा आएको, अब अहिले त हामी नेकपा भनेर एउटै पार्टी भइसक्यौँ, त्यत्रो के अरे सशस्त्र युद्ध लडेर आएको माओवादी पनि अब विकासको कुरालाई चाहिँ बढी जोड दिएर आयो, तपाईँले हिजो देख्नु भएको थियो। र अनि आज हामी नेकपा भनेर त्यसमा चाहिँ अगाडि बढेर एउटै नीति सिद्धान्त विचारका आधारमा हामी अगाडि बढ्ने स्थिति चाहिँ बनिरहेछ।
अब यो परियोजनाको चाहिँ के छ प्रगति? अब टुरिज्म बोर्डसँग चाहिँ त्यो निरन्तर हुने या त्यसलाई अझ अझ व्यवस्थित बनाउनको लागि चाहिँ यो टिम्स।
त्यही म भन्दै थिएँ।
हजुर हजुर हजुर।
त्यही हुनाले अलिकति टिम्सको बारेमा चाहिँ हामीले पर्यटन बोर्डलाई पनि बुझाउन सकेनौँ, पर्यटन बोर्डले पनि बुझ्न सकेन, अलि बढी राजनीति पनि भयो अनि हाम्रो जवाफदेहिता पनि भएन। मुलुकको सबभन्दा अहिले कमजोरी भनेको चाहिँ तपाईँ भन्नुहोस्, मेरो ठाउँमा मेरो जवाफदेहिता, तपाईँको ठाउँमा मुलुक बनाउने प्रति अथवा आफू उभिएको, आफूले सर्भिस गरेको ठाउँमा त्यो ठाउँलाई उन्नत बनाउने तिरको व्यक्तिको जवाफदेहिता चाहिँ भएन। त्यो एउटा रुल रेगुलेसनले अथवा त्यसलाई चाहिँ नसिहत दिने चाहिँ जो कुनै एउटा नियम कानुनहरू भए पनि त्यो कार्यान्वयन नभएको, जवाबदेहितामा कोही मान्छे उभिएन, आफूले गर्नुपर्ने काम र कर्तव्यमा उभिएन भने उसलाई स्याक गर्ने अथवा उसलाई हटाउने स्थिति तुरुन्त बन्ने स्थितिहरू भएन। उकै नि अहिले तपाईँले भनिरहनुभयो राजनीति भने त कर्मचारीमा पनि राजनीति घुसपेट भयो, अनि त्यसपछि विभिन्न सङ्घ संस्थामा र त्यो कारणले गर्दा त्यो टिम्स अत्यन्तै त्यो ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर जब ट्रेकिङ पर्मिट चाहिँ हटिसकेपछि राज्यलाई फाइदा हुने ढङ्गले हेर्नुहोस्, त्यसले तिनवटा महत्त्वपूर्ण कुरालाई गर्थ्यो। एउटा एकदम अनिवार्य रूपमा चाहिँ गाइड लिएर जानुपर्ने, त्यसले रोजगारी सिर्जना गर्थ्यो। अर्को सेक्युरिटीको कुरा थियो, किनभने हाम्रा हिमाल, उच्च हिमालमा त मानवरहित ठाउँहरू छन्, त्यहाँ सेक्युरिटीको कुरा चाहिँ एकदम समस्या थियो। अनि इन्फर्मेसनको कुरा, यहाँ त कुनै होर्डिङ बोर्ड र विविध कुराका इन्फर्मेसनका कमी थिए। यी कुरालाई चाहिँ त्यसले के गर्थ्यो त भन्दा त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्थ्यो। रोजगार पनि हुन्थ्यो, विदेशमा मान्छे जाने स्थिति, रोजगारका लागि गर्मी एकदम 50 डिग्रीको तातो मरुभूमिमा गएर काम गर्ने स्थिति बन्दैन थियो, यहीँ रोजगार हुन्थ्यो, यहीँ परिवारसँग बस्थ्यो। त्यसैले सामाजिक सम्बन्धहरू कति विशृङ्खलित भइरहेको पनि तपाईँ हामीले देखाएको छ नि।
रिजाल सर, हामीसँग अलि समय कम छ तर मेरो जिज्ञासा धेरै छ।
भनेपछि त्यसैले म तपाईँलाई भन्छु, त्यसैले टिम्सलाई चाहिँ अलिकति सही ढङ्गले बुझ्ने र बुझाउने कुरामा कमी रह्यो र बढी पोलिटिक्स पनि रह्यो र अनि जवाफदेहिता पनि कम भएको हुनाले यो कार्यान्वयनको दिशामा आएन। तर यो कार्यान्वयनको दिशामा आउनुपर्छ, यसको आवश्यकता छ। यसले चाहिँ समग्र पदयात्रालाई चाहिँ व्यवस्थित गर्छ, त्यो मजदुरहरूलाई पनि जवाफदेही बनाउँछ, व्यवसायीलाई पनि जवाफदेही बनाउँछ र राज्यलाई पनि आर्थिक आय आर्जन गर्ने महत्त्वपूर्ण ऊ पनि बन्छ। भनेपछि त्यतातिर चाहिँ अझै पनि राज्य चाहिँ अलि बढी लाग्नुपर्छ, प्राइभेट सेक्टरले धकेलिरहेको कुरा हो।
यो गाइड बिना चाहिँ जान नपाउने जुन एउटा नियम थियो नि, त्यो पनि निरन्तरता पाउन सकेन। अहिले त पर्यटकहरू आफै आउने, आफै इन्फर्मेसन लिने, त्यो पनि समस्याको रूपमा छ नि।
त्यही त हेर्नु न, प्राइभेट सेक्टर हामी जस्ता संस्थाले आन्दोलन गरौँ, आन्दोलन गर्नु भएन, किनभने प्राइभेट सेक्टरले चाहिँ जहाँ पनि आन्दोलन गर्ने अनि त्यसपछि फेरि हामी अब चाहिँ विकास निर्माणको कुरातिर अलि बढी अगाडि बढ्नुपर्छ, अलि समझदारीमा होइन टेबल टक गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई हामीले सडकका अस्तव्यस्तताहरू, बन्द हडतालहरूलाई चाहिँ छोड्नुपर्छ भनेर हामी भनिरहेछौँ। अनि हाम्रो मानसिकता चाहिँ अलि बढी चर्केर नगराउने, त्यो सुन्दै नसुन्ने भयो क्या। अनि अलिकति बढी चाहिँ गड्याङगुडुङ नगर्ने, भन्न आँटेको ढाडुडुडुङ यसो बन्द हडतालहरू नगर्ने भने फेरि मान्छेले त्यतातिर ध्यानै नदिने, त्यो पनि वातावरण यो लामो राजनीतिक अस्थिरता र लामो मान्छेको त्यो बुझाइ चाहिँ त्यतातिर चाहिँ गयो राजनीतिक अस्थिरताले भन्ने मेरो बुझाइ हो। त्यो कारणले गर्दा चाहिँ हामीले चाहिँ त्यो गाइडलाई चाहिँ अनिवार्य भनेर कार्यविधिमा आयो। हेर्नुहोस्, अहिले पनि कार्यान्वयन गर्ने कसले हो त भन्दा नेपाल सरकारले, तर टानको सिङ्गो कार्य समितिले अथवा अन्य प्राइभेट सेक्टरले पनि त्यो कुरालाई चाहिँ लौ न यो कार्यान्वयन गरौँ न भनिरहनु भएको छ। तर यही हो कि यहाँ ढिलाढुला हुने र कामप्रतिको जवाफदेहिता चाहिँ कर्मचारीहरूमा नहुने, यो वा त्यो कोडबाट गल्ती कमजोरी अन्त देखाइदिएर उम्किने र त्यसलाई अब धेरै समस्याहरू एकैचोटि समाधान गर्न पनि सकिन्न, तर स्पेसिफिक ढङ्गले कुनलाई पहिलो प्रायोरिटी दिने हो त त्यतातिर पनि ध्यान नदिने हुनाले चाहिँ यो कार्यान्वयन हुन सकेका छैन।
अब त्यो एकदमै राम्रो पदयात्राहरू गन्तव्यहरूमा चाहिँ अहिले मोटर बाटोहरू पुग्न थालेको छ, मान्छेहरू एकै दिनमा पुग्छन्, त्यसको वैकल्पिक बाटो बनाउने चाहिँ आवश्यकता हुँदैन?
विशेष गरी पदयात्रा क्षेत्रमा काम गर्ने झन्डै 3200 व्यवसायीहरू, त्यसमा 1800 त टानसँग रिलेटेड व्यवसायीहरू हुनुहुन्छ। त्यसको छाता सङ्गठनले पटक पटक यो कार्य यसलाई चाहिँ अलिकति दुरुत्साहित गर्नुपर्छ भनेर लोकल क्षेत्र, लोकल डेभलपमेन्टको हिसाबले गाउँपालिकाहरूसँग पनि समन्वय गरेर कुरा गरिरहेको छ। हिजो त्यो नहुँदाखेरि पनि पर्यटन मन्त्रालय अन्तर्गत अथवा हामीले निर्माण पूर्वाधार गर्ने विभिन्न विभागहरू मार्फत चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ निरुत्साहित गर्न हामी अगाडि बढिरहेको र अहिले अन्य ठाउँबाट चाहिँ पदयात्रा क्षेत्रलाई जब त्यो रोडले चाहिँ अघि पनि मैले भने अलि ड्यामेज गरिरहेको हुनाले अलि वैकल्पिक ढङ्गले रोड पनि विकास गर्नु, जहाँ आवश्यक छ त्यहाँ लानु पर्यो अनि वैकल्पिक पदमार्गहरू पनि निर्माण गर्नु पर्यो भनेर सुरु भएको छ। हामीले नै म नै मेरो कार्यकालमा टानमा हुँदा नै लाङटाङमा जब पहिरोले चाहिँ तहसनहस भयो त्यहाँ भन्यो भने हामीले अर्को ठाउँबाट चाहिँ बाटो लाने स्थिति चाहिँ झन्डै 1.5 करोडको बजेट चाहिँ हामीले त्यहाँ छुट्याएर काम गरेको स्थिति छ। र यसमा तपाईँले भनेअनुसार रिथिङ्किङहरू भइरहेछन् र कामको गति छिटो बन्न सकेका छैन, तर बिस्तारै काम चाहिँ नयाँ पदमार्गको विकासमा चाहिँ अगाडि बढिरहेको स्थिति चाहिँ छ र रोड चाहिँ सकेसम्म धेरै ठाउँमा लान नपरोस् र लान हुँदैन भन्ने यता विकासलाई पनि रोक्नु भएको छैन। अनि विकासलाई नरोक्दै फेरि पदमार्ग पनि जोगाउँदै अगाडि बढ्नुपर्ने स्थितिमा चाहिँ सरकारको ध्यान आकर्षित भइरहेछ।
अब अन्तिममा चन्द्र सर, अब यो टानको निर्वाचन पनि नजिकिँदैछ। यो टान चाहिँ यो पार्टीको भातृ सङ्गठन जस्तो अलिकति राजनीति चाहिँ अलिक बढी चाहिँ घुसेको छ। अबको टान चाहिँ टानको नेतृत्व त्यहाँ प्रतिनिधित्व गर्ने मान्छेहरू र टानले चाहिँ के भूमिका खेल्न सक्छ यो पर्यटनको विकासको लागि?
तपाईँले नै देखिरहनु भएको छ अहिले पछिल्लो अवधि हामीले विभिन्न मिडियामा, म आफैले पनि एक दुईवटा मिडियामा भनेको छु, सर्वसम्मतीय र अलिकति सक्षम क्वालिफाइड, लामो समयदेखि ट्रेकिङ व्यवसायलाई पनि बुझेको, टानको त्यो संस्थालाई पनि बुझेको त्यो साथीहरूलाई चाहिँ लानुपर्छ र यहाँ बढी पोलिटिक्स गर्न चाहिँ हुँदैन। त्यो भयो भने टान पनि डिजल्भको दिशामा जान्छ। अनि पार्टीको नाम भजेर एउटा व्यक्तिले चाहिँ त्यहाँ खासै ठुलो हुने त केही होइन, अब म पनि 2 वर्ष कार्यकाल भएर त्यसले मलाई चाहिँ ठुलो एकदम अन्तर्राष्ट्रिय क्षेत्रमा रिकगनाइज गर्ने अथवा मेरो व्यवसायलाई अन्तर्राष्ट्रिय क्षेत्रमा गरिदिने अथवा ठुला ठुला गाडी बङ्गला बनाउन सक्ने स्थिति बन्ने त्यो ढङ्गले केही हुने होइन। तर एउटा लिडरसिपको थोरै विकास हो र एउटा चाहिँ व्यवसायको मुद्दालाई चाहिँ सरकारसँग लाने र त्यसलाई चाहिँ पुलको काम गर्ने हो। मान्छेले कति बुझ्या छैन, टानले सबै गर्ने, टानले के गर्छ र? टान व्यवसायीको साझा संस्था हो, त्यो एउटा रिसर्च जस्तो हो। विभिन्न व्यवसायीहरूले विभिन्न समस्याहरू ल्याएर त्यहाँ भन्नुहुन्छ र त्यो चाहिँ सरकारसँग लगेर अनि सरकारले गरेका कुरा व्यवसायमा यस्तो यस्तो भएको छ भनेर कार्यान्वयन गर्ने संस्था। तर अब तपाईँले अघि भन्ने अलिक बढी पोलिटिक्स पनि भए, त्यो आवश्यकता पनि थियो हिजो, तर अहिले चाहिँ अब आवश्यकता छैन भन्ने कोडबाट पूर्वजहरूले पनि त्यो सोचिरहेको, व्यवसायीले पनि त्यो सोचिरहेको हुनाले अहिले हामीले सकेसम्म हामी चाहिँ यो पोलिटिक्स चाहिँ अब एकैचोटि त फेरि सकिन्न। हेर्नुहोस्, यहाँ बोले जस्तो सजिलो हुने भए आज यहाँ धेरै बोल्ने र काम गर्ने कुराकै हाम्रो चाहिँ तारतम्यता नमिलेरै आज हाम्रो मुलुकको विकास चाहिँ नभए हो। त्यसैले हामीले चाहिँ त्यो प्रयत्न हामीले गरिरहेछौँ कि बढी राजनीति नगर्ने, कम राजनीति गर्ने। अब राजनीतिमा मान्छे हिजो इन्भल्भ थियो भन्ने आधारमा त्यसलाई पनि पूर्वाग्रही ढङ्गले नहेरिकन एउटा सर्वसम्मतीय अलि सक्षम लिडरसिप लानुपर्छ र त्यहाँ विवाद कम गरेर व्यवसायीहरूको मुद्दा चाहिँ सरकारसँग सहज ढङ्गले पुर्याउने र सरकारसँग भएका कुरा पनि व्यवसायमा पुर्याउने लिडरसिप लानुपर्छ भन्ने कुरामै अहिले चाहिँ छलफल भएको हुनाले अहिलेसम्म कसलाई उम्मेदवार बनाउने भन्ने कुरा पनि मलाई लाग्छ भइरहेको छैन।
हस्
व्यक्तिले आफ्नो इच्छा चाहिँ स्वाभाविक हो राख्न सक्छ र 15-16 जना चाहिँ अहिले अध्यक्षका लागि पनि आफ्नो इच्छा जाहेर गरिरहेको स्थिति हो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
पर्यटन क्षेत्रमा नै लामो समयदेखि काम गरिरहेको हुनाले मेरा विचारहरू चाहिँ जनतासँग व्यवसायी बिचमा लान जुन मौका दिनुभएको छ, यो सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ टानका पूर्व अध्यक्ष चन्द्र रिजालसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।